विकास सँगसँगै हिजोका त्यहाँका पुराना कुराहरू विस्थापित हुने कुरा स्वाभाविक कुरा पनि हो, होइन? अब यसलाई चाहिँ ठुलो त्यो चाहिँ मुद्दाको रूपमा पनि हेर्नुहुन्न। अहिले देखाउन खोजिएको कुरो वास्तवमा त्यो पनि छ। त्यसलाई टिक्नको लागि अर्को ढङ्गको सस्टेनेबल उपायहरू चाहिँ खोज्नुपर्छ। अब हामीले ढिकीमा जाँतोमा हामी अन्न बाली कुट्थ्यौँ, अब त्यही कुट्न पर्छ भनेर खोज्यो भने दुनियाँ मिल आइसक्यो नि त। त्यस कारणले विकास सँगसँगै अलिकति यसलाई विनाश पनि नभौँ, विकास सँगसँगै समयले त्यहाँ भएका हिजोका कुराहरूबाट अलिअलि ओझेल चाहिँ पार्छ। त्यसैले अहिलेको जो समय भनेको चाहिँ अब दुनियाँ विज्ञान र प्रविधिको समय छ, त्यसले के न के त गर्छ। तर यसको अर्थ के भन्ने भने अब यही फिल्ममा अब चोयाको काम गर्ने मान्छे त्यत्रो विज्ञानको प्रविधिले प्लास्टिकको सामानहरू आयो, अब चोयाको चाहिँ कामै गर्नुहुन्न, काम चाहिँ गर्नु त चोयाबाट अर्को चाहिँ के अरे वस्तु उत्पादन हुन्छ होला नि त।